सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आज चाहिँ म जाँदैछु हाम्रो नजिकै रहेको जाँतेको भ्यू टावर है त। जाँतेको भ्यू टावर म त्यति साह्रो होइन, म गएकै छैन के, अब आज चाहिँ जाँदैछु होइन। हेरौँ कस्तो छ, हजुरहरूलाई पनि म जाँतेको भ्यू टावर देखाउँछु है त। आज गर्मीले हेर्नु न साथीहरू, यहाँ पसिना यस्तो भइसक्यो मेरो त हालत, यहाँ पुरै बेहाल छ त। 34 डिग्रीको गर्मी छ होइन। अब निस्किन लागेको म चाहिँ। यहाँ चाहिँ मेरो आमा घिरौँला तास्दै हुनुहुन्छ। खाली बस्नको गाह्रोले गर्दाखेरि म तरकारी काट्दै गर्छु खोइले भनेर यहाँ तयार पारिदिइरहेको छु कि आमालाई चाहिँ मैले। काम बिना बस्नुहुन्न नि त, बुढाबुढी मान्छेलाई त खुब सकसक पो लाग्छ त। म चाहिँ जाँते आइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ होइन। हाम्रो यहाँ जाँतेको मेन यहाँ जाँतो पनि देखिराख्नु भएको होला हजुरहरूले। यस्तै छ हाम्रो जाँते। अब भर्खर सुरुवात हुँदैछ जाँते चाहिँ होइन। त्यहाँनिर एउटा के रहेछ, मन्दिर हो कि के हो त्यो, देख्न सक्नुहुन्छ। जाँते चाहिँ एकदमै रमाइलो र राम्रो ठाउँ छ है। हामी चाहिँ अब नजिकै भए पनि आइराख्न पाउँदैनौँ नि त, त्यो भएर कहिलेकाहीँ झुक्किएर आइ हुन्छ। यी यसरी नै भिडियोहरू बनाउनु छ भने केही छ भने मात्रै हो होइन, नत्र डेली आइराख्ने काम पनि पर्दैन। हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ हाम्रो जाँते। यहाँबाट चाहिँ अब सुरु हुन्छ। अलि मासतिर ठुलो ठुलो एरिया छ नि हौ हाम्रो जाँते त। यहाँनिर पछाडि पनि दुई चारजना आउँदै हुनुहुन्छ, भिडियो फोटोको लागि होला होइन, केही कार्यक्रमको लागि होला होइन। अब हामी चाहिँ जाँदैछौँ मासतिर। ड्रिम होटल अरे, ड्रिम होटल। हामी चाहिँ यहाँ जाँतेको मेन भ्यू टावर आइसकेको छौँ साथीहरू होइन। यहाँदेखि चाहिँ यता सिँढी देखिराख्नु भएको होला, यो सिँढी चढ्नुपर्ने छ अब है। यता यहाँ चाहिँ पुरै कोलको गाडी बगैँचा रहेछ। ल अब म चाहिँ सिँढी चढ्न सुरु गरेँ साथीहरू। मेरो अनुहार मात्र कति देखाउनु हजुरहरूलाई भनेर म चाहिँ सिँढी चढ्न सुरु गरेँ। हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छ होइन। उफ, यो सिँढी चढ्नु भनेपछि मलाई चाहिँ फेरि यति गाह्रो लाग्छ है। आया, यो चाहिँ जाँतेको भ्यू टावर चढ्ने सिँढी। सालको पात हेर्नु न यहाँ कति राम्रो हो। यतिको पत्ता चाहिँ हुनुपर्छ क्या टपर दुना गाँस्नलाई, दामी हुन्छ है, कस्तो राम्रो। हामी चाहिँ जाँतेको मेन भ्यू टावरमा आइपुग्नु लागेको छौँ भन्दा पनि यत्रो विधि सिँढी छ चढ्न अझै होइन। यहाँदेखि कस्तो राम्रो भ्यू देखिएको। यहाँ हेर्नु साथीहरू, यहाँ अदुवा रोप्नु भएको रहेछ, कति धेरै रोप्नु भएको अदुवा है। यतातिर अदुवा चाहिँ अलिक सस्तो हुन्छ होला क्या, अदुवा धेरै रोप्नु हुँदो रहेछ। कस्तो हरियाली देखिएको। उकालो चढेपछि कस्तो स्या स्या भइहाल्यो क्या मलाई चाहिँ। गाह्रो छ नि त हौ, गाह्रो छ उकालो चढ्न। यहाँ एउटा के को बोट रहेछ यो, यो के क्यामुना कि क्यामुना के भन्छ क्या यसलाई, त्यही बोट रहेछ यो, देखिँदै रहेछ। यहाँ चाहिँ यो तिहारको लागि सयपत्री फुल पनि पुरै रोपेर तयारी भइसकेको रहेछ होइन। यत्रो यत्रो भइसकेको छ है। एउटा डल्लै एरिया, सिँगै एरिया फुलै फुलले ढाकेको रहेछ यहाँ। कोलहरू भन्नुहुन्छ भने यहाँ आमामा पसाएको छ क्या सबै। उफ, अमला, ओहो अमला पनि रहेछ यहाँ। अमला झरेको पनि होला हौ यहाँ त। यहाँ ए हेर्नु त साथीहरू, अमला, म चाहिँ अमला भेटेँ। म चाहिँ अमला भेटेर कति झर्दो रहेछ नि त यहाँ अमला है। ल म त अमला टिप्दै ठिकाउने रहेछ त हौ। एउटा बोट मात्रै रहेछ तर अमला। अमला खायो भने चाहिँ मुख रसिलो हुन्छ नि। यो अमला खाएर पानी खानुपर्छ, कस्तो मिठो हुन्छ, पानीको स्वादै दामी हुन्छ क्या। यहाँ सयपत्री फुल पनि फुल्न थालिसकेको छ यहाँ त। हेर्नु त साथीहरू, कस्तो दामी देखेको है, कति राम्रो देखेको कि। ल हेर्नु साथीहरू, हामी चाहिँ अलि ढिलो आयौँ नि त, त्यो भएर यो टावर चढ्न चाहिँ पाइएन होइन। यत्तिकै भिडियो खिच्नुको लागि भनेर आएको थियौँ हामी चाहिँ। अर्को पालि टावर चढ्ने गरी आउँछौँ। यसपालि चाहिँ यो टावर चढ्न त्यतिकै भयो।
अघिल्लोपल्ट पनि यो ठाउँमा आइपुगेका छौँ होइन।
ए दामी छ यो ठाउँ।
अब आउँदा पनि होइन, यो केही पनि थाहा छैन हामीले यता पनि पहाडको होइन, हवाईजहाज आउँदाखेरि यो
ल हेर्नु त, यहाँदेखि कस्तो दामी देखेको है।
जङ्गलमै गइदिएको
यता पारी गाउँ,
पहाडी पनि लगै लगै देखिने लगै
यहाँदेखि देख्न सक्ने जति सबै देखाएँ है मैले हजुरहरूलाई। कस्तो राम्रो देखेको यहाँदेखिको भ्यू त। मौसम पनि आज राम्रो थियो नि, के गर्नु, रमितेतिर जाने खालको मौसम भएको छ।
बोटिङ गर्ने भएको दृश्य आधुनिक लामाजीहरू। टोइलेट जाने बाटो उहाँलाई छ यो त घर
यहाँ अमलाको बोट हेर्नु न साथीहरू, कत्रो छ होइन, कति फलेको रहेछ अमला, तर मजाले छिप्पिने बेला भइसकेको छैन। त्यही पनि मैले चाहिँ 6-7 वटा टिपेर खाएँ है। मलाई चाहिँ अमला एकदमै मन पनि पर्छ। अब टावर चढ्ने भनेको त त्यतिकै भइगयो, ढिलो आएकोले। यस्तै हो, बाहिर रमाउने हो, जाने हो। यहाँ पनि छ यो अर्को अमलाको बोट। मैले चाहिँ अमला भेटेर अमला खाँदैछु कि। अहिले त कस्तो शीतल भयो यहाँ पनि।
म यहाँबाट सप्तसरी छ होइन।
टावर चढ्ने भनेको चाहिँ त्यत्तिकै कथै भयो होइन साथीहरू। हामी अलिक ढिलो आएको भएर यो टावरको मेन गेट चाहिँ बन्द भइसकेको छ होइन। केही छैन, ठिकै छ, अर्को पालि आउनेछौँ हामी। अब बाहिर मौसम एकदमै राम्रो छ आज। अहिलेको मौसम चाहिँ भनौँ न आज होइन, अहिलेको मौसम चाहिँ एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ पछाडि देखिरहेको भ्यूहरू देखिराख्नु भएको होला होइन। एकदमै राम्रो देखिरहेछ। यहाँदेखि चाहिँ भ्यूहरू टन्नै देखिँदो रहेछ है, आनन्दले मजाले देख्न सक्नुहुन्छ। यो भ्यू हेर्ने हो, रमाउने हो, अनि त्यस पछाडि फर्किने हो। अमला भेटेर अमला खाँदा खाँदा घरै मैले चाहिँ 6-7 वटा। ए, हाम्रो जाँते टावर। ए, त्यहाँ अगासे पुल पनि रहेछ त। ए, ऊ पुल पनि रहेछ है, त्यहाँ झोलुङ्गे पुल रहेछ।
अस्ति नयाँ होइन मैले तिमीलाई त्यहाँ।
ए, यही पुल पो हो?
अनि त्यही त।
अनि तर हामी आएको यही हो त?
अनि त ल तिमीलाई चाहिँ लिएर होइन मैले त्यहाँ। त्यो उयो यताबाट सट्ट ओह्रालो ठ्याक्क बजार निक्लिन्छौँ कि अब यतातिर जाँदाखेरि।
कताबाट? जाँते बजार? ठिकै छ, उता जाँदाखेरि उतो अमला पनि एक दुईवटा टिप्दै जाउँ न त। कस्तो राम्रो देखेको यहाँदेखि त, योबाट यस्तो राम्रो देखिन्छ।
यस्तो आनन्द लाग्दो रहेछ कि है। यो के कुन पुलको फोटो हो यो?
मखमली, तिउरे फुल सबै छ। तिउरे फुल, सयपत्री फुलहरू पनि रहेछ।
यो काँडे पुल हो।
कुन काँडे फुल? खै ए, त्यो त जानु हुँदैन, फुल रोपेको छ टन्नै। यो ठाउँमा चाहिँ भन्नुहुन्छ भने अदुवाहरू चाहिँ एकदमै राम्रो फल्दो रहेछ है। कस्तो राम्रो देखेको यहाँदेखि त, योबाट यस्तो राम्रो। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू होइन। तिउरे फुलहरू यहाँ मजाले फुल्न थालिसकेको छ हौ। ए हेर्नु यहाँ कति राम्रो छ यो फुल चाहिँ भन्नुहुन्छ नि। पहिले पहिले यो तिउरे फुल एकदमै देखिन्थ्यो है, अहिले त यो फुल त देख्न पनि पाइन छोड्यो, कस्तो राम्रो छ क्या। जाँते सबैतिर घुमेर हामी ढिलो गएको कारणले गर्दाखेरि गेटहरू सबै बन्द भइसकिहालेछ। ठिकै छ, त्यो पनि केही छैन, अर्को पालि जाँते भ्यू टावर चढ्दै हामी जाँदैछौँ होइन। ल अब चाहिँ घर आइसकेको छौँ। ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक गर्नु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि आजलाई पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद।